उनीहरूको परिवारलाई पनि अगाडि ल्याएर अनुसन्धान हुनु पर्यो। त उनीहरूको पनि त बुहारी हो, हाम्रो त माया हो, छोरी मात्रै हो हाम्रो होइन। उसको घरमा गएको एक वर्ष भयो, उसलाई खाना बनाएर खुवाएको। जहिले अब एक दिन बस नानी भन्दा पनि मेरो सासू एक्लै म जान्छु भनेर जाने।
किनकि मैले त उसलाई होइन उसको लास पनि पल्टाएर हेरेको हो।
हजुर हजुर।
मलाई पुलिस प्रशासकले के भन्यो भने महिला प्रहरी छैन, तपाईँले लास पल्टाएर हेरिदिनु भयो, हेरिदिनु, तपाईँ पुरा उयो हुनुहुँदो रहेछ, स्ट्रङ हुनुहुँदो रहेछ भन्नुभयो। अनि त्यहाँदेखि लास पल्टाइसकेपछि छर्र रगत आयो। अनि त्यहाँदेखि मैले हतार हतार फोटो खिच्छु भनेर भने। अनि त्यतिखेर फोटो खिच्नै मिल्दैन, तैँले फोटो खिचिस् भने चाहिँ भोलि त तँलाई नै कारबाही हुन्छ भन्नुभयो, धम्क्याउनु भयो। अनि
भनेपछि हत्यारालाई फाँसीको सजाय दिने नियम बनाउनु पर्यो।
फाँसीको सजाय अरू केहीमा हुँदैन। मारियो सकिगयो, पैसाले किनिहाल्दा रहेछन् सबै पुलिसहरू, सबै थोक पैसाले किनिँदो रहेछ होइन। मार्न सजिलो भयो, त्यहाँदेखि अलिक त्रास हुन्छन् कि।
तपाईँले हामीलाई न्याय दिनु न, हामी लास लिएर यहाँ ढोकामा राख्छौँ त तपाईँले त्यहाँ ढोकामा लास ल्याएर राख्नुभयो भने हामी फायरिङ गर्छौँ, हामी अश्रु ग्यास हान्छौँ, तपाईँलाई गोली हान्छौँ। त्यस्तो हो मिडिया उसले के अरे पुलिस प्रशासनले गर्ने त्यस्तो हो।
मेरो नातिनीलाई जसरी मारेको छ त्यसरी नै हात यस्ता यस्ता हात खुट्टै काटेर फ्याँकिदिउन्, रोडमा फ्याँकिदिउन्, त्यति नै भनाइ मेरो।
तपाईँको नाति रोजिना गिरीको आमा हुनुहुन्छ, यहाँले देख्न सक्नुहुन्छ। अझै पनि उहाँको अवस्था यस्तो रहेको छ। आज निकै दिन, कति दिन भयो भाउजू?
एक हप्ता भयो आइतबार।
आज एक हप्ता भयो। कसरी अगाडि बढिरहेको छ भन्नुहोस् त?
अगाडि बढेको छ भन्दा पनि कसरी अब हामीलाई पोस्टमार्टम रिपोर्टदेखि नै झुलाइरहेको छ होइन।
हजुर।
गयो यस्तो हुँदैछ भन्ने, प्रहरी इन्सपेक्टरले हामीलाई नै थर्काउने, हामीलाई नै दबाब दिने, अब केस अगाडि बढ्दैछ भन्ने, तर केही त्यस्तो भएकै छैन। हाम्रो सुरुमा मुजुल्का नै हामीलाई उल्टो लेखाइएको छ,
ए, तपाईँहरूलाई त्यो मुचुल्का नै उल्टो गराइयो?
उल्टो गराइएको छ। अनि सबैजनाले किन यस्तो भन्दा चाहिँ अब मबाट धेरै ठुलो गल्ती भयो सरी भनेर सबैलाई नमस्ते गर्दै आज चाहिँ इन्सपेक्टरले भोलि चाहिँ त्यो रिपोर्ट सच्याउने कुरा भइरहेको छ। आजसम्म त्यहाँभन्दा हाम्रो अनुसन्धान केही अगाडि बढेको छैन,
अनुसन्धान चाहिँ अगाडि बढेकै छैन होइन?
बढेकै छैन।
तपाईँको छोरी कति अगाडि आउनु भएको थियो माइतमा त्यस्तो हुनुभन्दा अगाडि?
त्यस्तो हुनुभन्दा जे होस् यहाँ माइत आएर गएको 10 दिनको 9 दिनको दिन राति त्यस्तो घटना घट्यो। 10 दिनको दिन बिहान हामीले 7:45मा मैले खबर सुने।
त्यो कुनै पनि हालतमा हामीले त्यो भिडियो फोटो सबै हेरेर भन्न सक्छौँ कि कुनै पनि हालतमा त्यो चाहिँ आत्महत्या हुनै सक्दैन, हत्या नै हो होइन? अझै पनि केहीले चाहिँ होइन यो हत्या नै हो भनेका छन् कि के छ कुरा? अरू अरूले चाहिँ कस्तो कुरा आइरहेको छ भाउजू?
रिपोर्टमा भन्छ पुलिसले होइन, हामीलाई रिपोर्ट कस्तो आयो भन्दाखेरि सुसाइड त गरेको पनि होइन, कुटेर मारेको पनि होइन, मरेको भन्छ। अब मर्न त मरेको भनेर सबैलाई थाहा छ नि त। अनि उसले त्यस्तै खालको भनिरहेको छ। अब त्यहाँ किन यस्तो हाम्रो केस अगाडि बढ्दैन यताउता भन्दा अब तपाईँहरूले जति यहाँ आएर धम्क्याउने यस्तो उस्तो गर्ने त्यति गर्नुहुन्छ, त्यति तपाईँहरूको अब पछाडि पर्दै जान्छ,
केस चाहिँ लम्बिन्छ।
ए, भनेपछि तपाईँहरूले आफ्नो आवाज राख्दा पनि, आफ्नो पीडा त्यहाँ गएर पोख्दा पनि तपाईँहरूको केस अगाडि बढ्दैन भनिरहेको छ।
केस अगाडि बढ्न सक्दैन। हामी पीडित पक्षलाई त न्याय दिने त उसको त यति पनि छैन, एकदम तल दबाउने थर्काउने। अनि हाम्रो माग के छ भने उनीहरूको परिवारलाई पनि अगाडि ल्याएर अनुसन्धान हुनु पर्यो। त उनीहरूको पनि त बुहारी हो, हाम्रो त माया हो, छोरी मात्रै हो हाम्रो होइन। उसको घरमा गएको एक वर्ष भयो, उसलाई खाना बनाएर खुवाएको। जहिले अब एक दिन बस नानी भन्दा पनि मेरो सासू एक्लै म जान्छु भनेर जाने। त्यो दिन पनि नानी आइतबार मात्रै जाने थिए। म बेलबारी जान्छु, ढिलो आउँछु होला, आइज भनेर नानीलाई बोलाइयो। चाबी कहाँ राख्ने त भन्दा पल्लो घरमा राख्नु भन्दाखेरि नानीले अर्को घरमा नदिने, त्यहाँ सलमा पोको पारेर टिनको बाकसमा माथि राखेको छु, आइज भनेर। अनि खाना नखाइ जाने कुरा भयो। अनि मैले छिटो छिटो खाना बनाएँ अनि खाएर गएँ। अब गएको 10 दिन 9 दिनको दिन राति अब यो घटना घट्यो। अनि हामीलाई एक्कासी अब रोजिनाले ढोका खोलिनन्, ढोका लगाएको अवस्था छ भनेपछि मैले अब त्यस्तो भएपछि अब मनमा चिसो पसो, हामी आउँदैछौँ ढोका नखोलिदिनु है भनेर बार बार भन्दा हामी पुग्नुभन्दा अगाडि नै ढोका खोलिसकेको थियो। माइती पक्ष नपुग्दै किन ढोका खोलियो भन्दा नानी जीवितै छिन् कि भनेर सिडी भेन्टिलेसनमा सिडी लगाएर हेर्दाखेरि घोप्टो परेको अवस्था थियो। जीवितै छन् कि भनेर हतार हतार ढोका खोलेर हेरियो, उता झुन्ड्याइएको छ भनेर सल चाहिँ फेनमा बाँधेको अवस्था छ, लुङ्गी झुन्ड्याएको छ। अनि यता नानी चाहिँ लोबेटको तल्लो कोर्नरमा घोप्टो परेको अवस्थामा सिरानी च्यापेर अब अलिकति यति खुट्टा चाहिँ उँधो झरेको छ। अब मेरो नानी त्यसरी झुन्डिएको मैले देखेको भए पनि त मेरो चित्त बुझ्थ्यो।
पक्कै पनि।
झुन्डिएर त्यसरी चुडिएर झर्दा एक त मान्छे मर्दै मर्दैनन् अरे, मऱ्यो भने पनि त भुइँमा पछारिएको हुनुपर्छ नि त नानी। त्यसरी सिरानी च्यापेर त हामीले पनि काहीँ कति घटनाहरू देखेका छौँ होइन, आजसम्म त्यस्तो हुनै नसक्ने। अनि घर परिवारले पनि त यस्तो भयो भनेर हामीसँग आएर केही अहिलेसम्म उनीहरूको परिवारलाई हामीले सँग टचै गराएको छैन। अब मिडियाले पनि त हामीलाई चाहिँ पटक पटक सोद्धा उनीहरूलाई पनि अगाडि ल्याउनु पर्छ नि त। मैले युवा मञ्चको भाइलाई पनि भने तपाईँ हामीलाई चाहिँ सोध्नुहुन्छ, उहाँलाई चाहिँ किन भन्दा पुलिसले हामीलाई उहाँसँग भेट गर्नै दिँदैन। भेट गर्न नदिनेको कारण चाहिँ के छ? जे कुरामा पनि हामीलाई एकदम दबाएकै मात्रै छ,
भनेपछि मिडियामा उहाँहरूलाई किन लिएर आउनु भन्दाखेरि पुलिसले कुरा गर्न नदिएको भने।
दिएको छैन अरे उनीहरूलाई चाहिँ। अनि अब अस्ति पनि गएर भित्र चाबी लगाइरहेको थियो अरे, त्यहाँ त सिल हुनुपर्थ्यो अरे, त्यस्तो पनि केही छैन।
मिडियाले के गर्छ र, मिडियाले कारबाही गर्छ र भनेको छ।
आज पनि अब हेर्न भनेर सबैजना जानुभयो। अब एउटा पुलिसको के हो, म त गएकी थिइनँ, यहाँ नानीहरूको भनाइमा सुन्नमा आएको छ, चाबी त ल्याएको छ, के के हरायो भने हाम्रो नानी त मरिसक्यो भने त्यो घरको हामीलाई अहिले के चाहिएको छ उनीहरू
पक्कै पनि
तिनीहरूको के चोर्न गएको छ र हराउनु?
त्यस्तो भन्ने कुराले बाहिर बाहिरबाट मात्रै अनुसन्धान गरेर आइयो अरे। अब त्यो रिपोर्ट चाहिँ अब हामीले सरासर गल्ती गऱ्यौँ, भोलि सच्याउने सबैजना भएर त्यस पछाडि तपाईँहरूको केस अगाडि बढ्छ भनेर त्यति आश्वासन चाहिँ देखाएको रहेछ आजको कुरामा चाहिँ प्रहरी प्रशासनले, त्यहाँभन्दा अरू केही नै छैन।
प्रहरी प्रशासनले त्यसै आश्वासन देखाएको छ। पक्कै पनि एउटा आमाको मन यो सबै कुराहरू सुनिरहँदाखेरि, यो सबै कुरा आफ्नो सन्तानको बारेमा बोलिरहनु पर्दाखेरि अवश्य पनि पीडा हुन्छ। तर न्यायको लागि आफ्नो आवाज बुलन्द पारिएन भने आफ्नो आवाज त्यत्तिकै छोपिदिन्छन्। त्यो कारणले मात्र बोलिरहनु भएको छ यति बेला रोजिनाको आमा। रोजिनाको माइती घरमा छौँ हामी। धेरैजना आफन्तहरू छरछिमेकीहरू हुनुहुन्छ। यहाँमध्ये कोही केही कुरा राख्न चाहनुहुन्छ? दिदी, हजुर चाहिँ रोजिनाको छिमेकी हुनुहुन्छ है, के भन्नुहुन्छ तपाईँ चाहिँ रोजिनाको बारेमा?
छिमेकी आन्टी रोजिनाको बारेमा सरासर हत्या हो त्यो, किनकि मैले त उसलाई होइन उसको लास पनि पल्टाएर हेरेको हो।
हजुर हजुर,
मलाई पुलिस प्रशासकले के भन्नु भने महिला प्रहरी छैन, तपाईँले लास पल्टाएर हेरिदिनु भयो, हेरिदिनु, तपाईँ पुरा उयो हुनुहुँदो रहेछ, स्ट्रङ हुनुहुँदो रहेछ भन्नुभयो। अनि त्यहाँदेखि लास पल्टाइसकेपछि छर्र रगत आयो। अनि त्यहाँदेखि मैले हतार हतार फोटो खिच्छु भनेर भनेँ। अनि त्यतिखेर फोटो खिच्नै मिल्दैन, तैँले फोटो खिचिस् भने चाहिँ भोलि त तँलाई नै कारबाही हुन्छ भन्नुभयो, धम्क्याउनु भयो। अनि त्यस पछाडि हजुर भन्नुभयो।
प्रहरीले? हजुर।
अनि त्यस पछाडि फेरि मिडिया यति भन्छु दर्शकवृन्द जतिलाई चाहिँ म उहाँहरूले भन्नुभएको छ अरे पछि यस्तोमा पुरै ब्लड जमेको छ भन्नुभएको छ अरे। ब्लड जमेको पछि हो 1 घन्टा झन्डै 20 मिनट पछाडि मात्रै हामीले फोटो खिच्न पायौँ, अरूसँग बुझेर मात्रै फोटो खिच्न पायौँ, खिचेर ल्याउनु बहिनी भनेको कारणले मैले नि प्रहरीलाई दबाब दिएर हाम्रो नानी हो, हामीलाई त पीडा परेको छ, हामीले फोटो खिच्न किन पाइँदैन भन्दाखेरि चाहिँ हामीलाई फोटो खिच्न दिनुभयो उहाँले होइन। अनि त्यस पछाडि ल्यायौँ। अनि त्यहाँ पहिले सबै गर्न लाउनु भयो, भित्रको केही थिएन, वस्त्रहरू भित्रको चाहिँ नानीको बाहिर बाहिरको मात्रै लगाइएको थियो। सरासर हत्या हो यो, फरक पर्दैन किनकि हजुर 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 हजुर
यो हत्यालाई ढाकछोप गर्नका लागि 7 दिनसम्म धेरैभन्दा धेरै यहाँ चाहिँ आमालाई, बालाई, परिवारलाई दुःख दिने काम भइरहेको छ। यो पक्कै पनि एकदमै राम्रो होइन।
हजुर
रोजिनाको न्यायको लागि अब के गर्नुहुन्छ त तपाईँहरूले?
हामीहरू त जे गर्न पनि तयारी छौँ। उहाँले भन्नुभएको छ होइन, हामी आन्दोलन गर्छौँ भन्दा पनि असुल ग्यास छोड्छौँ, हामी हावाई फायरिङ गर्छौँ, हामी जति पनि प्रहरी प्रशासक ल्याउँछौँ आउनुहोस् भन्नुभएको छ होइन, च्यालेन्ज दिनुभएको छ। उहाँहरूले कति गर्न सक्नुहुन्छ हामी पनि त्यति नै गर्छौँ। रोजिनाले न्याय पाउनुपर्छ भन्ने हाम्रो पनि माग हो।
म पनि एक दुई कुरा राख्न चाहन्छु।
भनेपछि पक्कै पनि म हजुरको कुरा राख्ने नै छु।
हजुर
रोजिनाले जसरी पनि न्याय पाउनै पर्छ।
पाउनै पर्छ। हजुर
न्यायमा चाहिँ के हुनुपर्छ, के चाहिँ गरिनुपर्छ? अब रोजिनाले त संसार छोडिसकिन्, अब जतिसुकै
हजुर हत्यारालाई अरूभन्दा पनि सबैभन्दा ठुलो के छ भने तिनीहरूका ती जे होस् सासू जेठानी जेठाजुलाई चाहिँ किन ल्याइँदैन त? हामीहरूको भनाइ चाहिँ मिडियाले तँलाई के दिन्छ भनेर अस्तिको दिन पनि मलाई जे होस् इन्सपेक्टरले धम्क्याउनु भयो, न्याय दिन्छ भन्नुभयो।
ए बोल्दाखेरि तपाईँहरूलाई चाहिँ गाह्रो बनाइएको छ।
हजुर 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 गाह्रो बनाइएको छ।
हजुर।
पुलिस प्रशासक एकदम फितलो छ। त्यति बेला पनि मैले साइन नगरौँ भन्दा भन्दै झुन्डाइएको अवस्थामा भनेर उहाँहरूलाई जबरजस्ती यहाँको दाईलाई लगेर ल्याप्चे थिच्न लगाएको हो पुलिस प्रशासकले। म त्यो जहीँ गएर कन्फिडेन्टका साथ भन्न सक्छु कि जबरजस्ती लगेर चाहिँ थिचाउन लगाइएको हो। अनि त्यहाँदेखि त्यति बेला नथिच्नु नथिच्नु भन्दा भन्दै दाईले पनि बिचरा बिहोसै हुनुहुन्थ्यो नि त, दाई त थिच्नु भयो। उहाँहरूको एकदम फितलो छ पहिलेदेखि नै।
प्रहरी प्रशासनकै कारणले गर्दाखेरि आज तपाईँहरूले यति दुःख पाइरहनु भन्नुभएको हो।
हजुर हजुर एकदमै हो।
पक्कै पनि रोजिनाले न्याय पाउनुपर्छ। रोजिनाको हत्या चाहिँ कसले गरेको जस्तो लाग्छ यहाँलाई?
मलाई त सरासर उनीहरूको ती तिनजना मिलेकै हुनुपर्छ। जे होस् ज्वाइँ पनि संलग्न हुनुहुन्छ होला जस्तो लाग्छ मलाई के। ज्वाइँको मिडियामा बोलेको अनुसारले होइन, हल्का तरिकाले त्यसलाई चाहिँ केही सिरियसली नै लिइदिनु भएको छैन ज्वाइँले।
त्यही भएर चारैजना संलग्न हुनुहुन्छ कि जस्तो लाग्छ मलाई।
खासमा किन मारिएको होला, किन त्यसरी हत्या गरियो त्यस्ती एक सुन्दर युवतीलाई?
खोइ अब त्यो त हामीलाई पनि थाहा भएन। नानीले भनेअनुसार भने त्यही पैसाको न्युमा ठाकठाक ठुकठुक पर्थ्यो अरे रोजिनाको सासू र जेठाजुको, त्यही कारणले हो कि जस्तो लाग्छ हामीलाई। अब उनीहरूको घरायसी कुरा के थियो भगवान् जान्नुन् होइन, हामी जान्दैनौँ, तर के हो उनीहरूको त्यो हत्या त सरासर हत्या हो रोजिनाको।
रोजिनाले न्याय पाउनुपर्छ, हामी पनि यही पक्षमा छौँ।
पाउनुपर्छ 100% हो। र मिडिया मार्फत ती सासू जेठाजु अनि जेठानीलाई पनि ल्याउनुपर्छ।
सार्वजनिक हुनु पर्यो।
हजुर जेठानी फरार छिन् अरे। अनि उनीहरूलाई चाहिँ पुरै हामी जाँदाखेरि ढोका थुनेर प्रहरी पुरै गेटमा हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ सुरक्षा चाहियो। हामीलाई चाहिँ गाडी पेलेर, मैले गाडीमा यसरी गरेँ है, त्यति बेला गाडी लान नदिने मिडिया बोलाउने भन्दाखेरि यसलाई पेलेर लैजान भन्नुभयो कि त्यति बेला पनि मलाई नि मार्न उहाँहरूको त्यत्रो आँट भएको थियो पुलिस प्रशासन त त्यतिसम्म दमाम दिएको हामीलाई भने, त्यही भएर
एक सातासम्म पीडा दियो तपाईँहरूलाई प्रहरी प्रशासनले होइन?
एकदमै।
हजुर चाहिँ रोजिनाको?
म चाहिँ रोजिनाको काइँली आमा हो होइन।
हजुर हजुर।
म चाहिँ के सुरुदेखि नै अलिअलि के भन्न चाहन्छु भने नि, उहाँहरूले ल हाम्रो छोरी नातिनी अब होइन ल ऊ झुन्डेरै मरिछ अरे मानव एकछिनको लागि होइन। उहाँहरूलाई जब हामीलाई यहाँ यता खबर आएपछि हामीले तपाईँहरूले ढोकाहरू नखोलिदिनु होला, हजुरहरूले हामी त्यो ढोका नखोल्नु, हामी आएपछि खोल्नु भनेर यताबाट खबर गरेर हामी जाँदैछौँ होइन। हामी जाँदा बाइकमा जाने मान्छे पुग्नुभन्दा अगाडि उहाँहरूले ढोका किन खोल्नुभयो होइन? हाम्रो मेन एउटा कारण चाहिँ सुरुकै कारण त्यो हो होइन। उहाँहरूले ढोका खोल्नु, अब उहाँहरूले पछि के भन्छ, वडाध्यक्षको के अरे रोबरमा हामीले ढोका खोलेको भन्नुहुन्छ। वडाध्यक्षले के भन्छ, हामीलाई पार्टी सार्टी कुनै छैन, हामीलाई त न्याय चाहिएको नि अहिले। अनि उहाँ के भन्नुहुन्छ भने वडाध्यक्ष मैले ढोका खोल्न लागेको, मेरो रोबरमा ढोका खोलेको हो, तर त्यहाँ ढोका खोल्दाखेरि अब हामीले त त्यो ढोका नखोल्नु उहाँहरूले भन्नुभएको हो, तर हामीले त्यो मान्न तयार भएनौँ। किनभने भित्र मान्छे बेहोस भएको छ कि न होइन, मान्छे बाँचेकै छ भने त हामीले उपचारको लागि लानु पऱ्यो नै भन्नुभयो उहाँहरूले। ल उहाँहरू उपचारको लागि लानुहुन्छ त हाम्रो मान्छे एकदम बेहोसै भएको थियो एकछिनको लागि। भेन्टिलेसनबाट मान्छे लिस्नो हालेर चढाएको भनेपछि त्यो मान्छे गएर त्यहाँभित्र हेऱ्यो नि, हेर्न त मान्छे गएर हेरेर चलाएर पल्टाएर बोलाउँदाखेरि नबोलेपछि त उहाँहरूले मान्छे मरेकै रहेछ। उहाँहरूको मान्छे हामीले माइती पक्ष आउँदैन हामीले एकछिन छोडिदिनुपर्छ भने उहाँहरूले किन त्यति धैर्य धारण गर्न सक्नु भएन यदि उहाँहरूको गल्ती थिएन भने? एउटा कुरो। अर्को कुरो यहाँबाट मान्छेहरू गएपछि ढोका खोल्नुभयो उहाँहरूले, अब तपाईँहरूको छोरी झुन्डेर मरेको भन्छ, उहाँहरू सरासरी हेर्ने हाम्रा कति हुनुहुन्छ, त्यहाँ हुने पनि दर्शक धेरै हुनुहुन्छ होइन। अब सरासर भन्नुहुन्छ हाम्रो नानी अब झुन्डेकै थियो भने त माथिबाट फेनबाट झर्दा पनि तल झर्नुपर्छ नि, ऊ डाइरेक्ट उहाँ पलङको पल्लो छेउमा पुगेर मान्छे झर्छ त, मर्छ त। यदि मरेको थिएन भने उहाँ पुग्यो होला। सिरानी चेपेर पनि मरिराख्दा पनि अब त्यतिखेर त मरिन, त्यति छिटो त त्यो पक्कै पनि मरिन। उनीहरूले उहाँहरूले सरासरी त्यो मारेर उहाँलाई गएर राखेको लास हो। अनि उहाँहरूले त्यो ढाकछोप गर्नको लागि झुन्डिएर मरी भन्नेको त्यो यसो देखाउनको लागि मात्रै उहाँहरूले त्यो सलहरू के थियो, यदि त्यो के हो, त्यो झुन्डाको हो। त्यहाँनिर पनि उहाँहरूको हामी एकदम सस्पेन्स छौँ। अनि मेन म चाहिँ के देख्छु भने ज्वाइँको देख्छु क्या। यदि ज्वाइँले उहाँबाट मेरो श्रीमतीलाई यस्तो बारम्बार त्यहाँ टर्चर हुन्छ त्यस्तो छ भनेर उसले जानेको थियो, यदि उसलाई त्यति त्यो श्रीमती मार्ने इच्छा थिएन भने माइती घर गएर बस तिमी, पछि म आएपछि जे हुन्छ त्यो भन्नुपर्छ उसले। मेन एउटा कुरो सासूले पनि त्यसलाई मार्नु थिएन भनेदेखि अब त्यो जेठानी जेठाजी त कोही पनि मार्दैन थियो भने यहाँबाट हाम्रो यत्रो मान्छे जानुभयो, उहाँ त्यत्रो मान्छे उहाँहरू हुँदाखेरि तिनीहरूलाई चाहिँ के सबैले गर्दा त्यहाँ मार्ने थियौँ त हामी मार्ने थिएनौँ, अरू कसैले मार्ने थिएन। उनीहरूको गल्ती थिएन भने उनीहरूले बाहिर निक्लेर यस्तो यस्तो भयो, हाम्रो गल्ती छैन यसमा, तपाईँहरू के भन्नुहुन्छ, न्याय कहाँ पाइन्छ, हामी पनि जान्छौँ, हामी पनि गर्छौँ, हामी तिनीहरू त्यसो भन्नुपर्ने हो कि लुक्नुपर्ने हो त? हामीले त उनीहरूको प्रायः परिवार कसैलाई पनि चिनेको छैन अहिलेसम्म, मात्रै चिनेको हामीले ज्वाइँ हो। अब ज्वाइँ नै आउनुभयो, हामी सबै परिवार मिल्यो, उनीहरू मिले अहिलेको जमाना होइन गरे भन्ने भयो। हामीलाई त्यस्तो हजार मनमा एक मन पनि थिएन, सरासर त्यो मारेको हो। पुलिस प्रशासनहरूले पनि हामी यता पीडित पक्षलाई नै एकदम दबाब दिइराखेको छ, किनभने हामीलाई सबै मिडिया आएर बारम्बार हाम्रो कुराहरू खोज्नुहुन्छ, लिनुहुन्छ। तपाईँहरू जो कोही पनि उतापट्टिको परिवारलाई कसैले पनि ल्याउनु न, हिरासतमा लगेर अहिले राखेको त होइन नि, राखे पनि उहाँहरूको पनि त हामी कुराहरू सुन्न पाउनु पऱ्यो नि त पक्कै पनि होइन।
पक्कै पनि, पक्कै पनि।
त्यो दोहोरो पक्षको हुनुपर्छ मिडियाको पनि क्या, मेरो मात्रै व्यक्तिगत धारणा हो त्यो, मिडियाको दोहोरो पक्ष हुनुपर्छ, किनभने हामीले पनि केही सुन्न पाउन कस्तो रहेछ हाम्रो छोरी नातिनीको त्यहाँ खबर, घर कस्तो छ, व्यवहार कस्तो रहेछ, उसको पनि उसको गल्ती पनि हुनसक्छ, थियो होला गल्ती, तर उहाँहरूले निकाल्न सक्नु पऱ्यो नि त, यस्तो यस्तो थियो तपाईँहरूको छोरी बुहारीको छोरीको नातिनीको पनि गल्ती भनेर बोल्नु पऱ्यो।
हो हो। बोल्नु पर्यो उनीहरू पनि होइन?
उनीहरू पनि सबैजना बोल्नु पऱ्यो, त्यो ज्वाइँ बोल्नु पऱ्यो, उसको मम्मी बोल्नु पऱ्यो, उसको दाजु बोल्नु पऱ्यो, भाउजू बोल्नु पऱ्यो। अनि हामीलाई पनि अलिकति यस्तो यस्तो छ हाम्रो छोरीको पनि थोरै त हामीलाई पनि महसुस होस् न, हाम्रो त केही पनि छैन क्या। उनीहरू हाम्रो पक्षबाट मात्रै जो कोहीले पनि कुरा लिने हो, उनीहरूको पक्षको कुरा हामीले अहिलेसम्म केही सुन्न पाएको छैन। पुलिस प्रहरी प्रशासनले पनि हामीलाई पीडक पक्षलाई नै अन्याय गरिरहेको छ, अत्याचार गरिरहेको छ।
आज पनि हाम्रो हिजो पनि दाईहरूले भन्नु जानुभएको थियो अरे, हामी तपाईँहरू यस्तो गर्नुहुन्छ, हामीलाई यस्तो अन्याय अत्याचार परेको बेला हाम्रो सरासर मृत्यु हामीलाई त्यसरी मारिराख्दा पनि, हाम्रो छोरी नातिनी त्यसरी मार्दा पनि तपाईँहरू हामीलाई न्याय दिनु न, हामी लास लिएर यहाँ ढोकामा राख्छौँ त तपाईँहरू त्यहाँ ढोकामा लास ल्याएर राख्नुभयो भने हामी फायरिङ गर्छौँ, हामी अश्रु ग्यास हान्छौँ, तपाईँलाई गोली हान्छौँ। त्यस्तो हो मिडिया उसले के अरे पुलिस प्रशासनले गर्ने त्यस्तो हो। हाम्रो खुन पसिना खाएर उहाँहरू त बस्नु भएको छ नि, हाम्रो लागि काम गरिदिनुपर्छ उहाँहरूले भनेर बस्नुभएको छ नि।
पक्कै पनि।
न्याय अन्याय उहाँले छुट्याउन सक्नुपर्छ क्या हामीलाई। हामी पैसाको लागि हामी होइन, पैसाको चलखेलको लागि नै कुनै पार्टी पनि होइन यसमा, सबैकी छोरी हो, सबैकी नातिनी हो। त्यो चाहिँ उहाँहरूले गर्नु निष्पक्ष छानबिन गर्नुपर्छ। अपराधीले एकदमै न्याय के अरे के भन्छ नि, सजाय पाउनुपर्छ, निर्दोष फस्नु हुँदैन। ती अपराधी सबै त्यो घरका चारजना अपराधी हुन्, तिनीहरूलाई लगेर सरासर कटघरामा राख्नुपर्छ अनि मात्रै छानबिन गर्न थाल्नुपर्छ भन्ने मेरो चाहिँ व्यक्तिगत धारणा हो।
त्यो अब हत्या नै हो भनेर त हामीले सजिलै भन्न सक्छौँ। त्यो हत्यारालाई चाहिँ कस्तो खालको सजाय हुनुपर्छ?
हत्यारालाई अब त्यसलाई जन्मकैद हुनुपर्छ भन्छु, मेरो व्यक्तिगत धारणा। कहाँसम्म छ हाम्रो नेपालको कानुन होइन, त्यसको सर्वस्व पनि हुनुपर्छ, किनभने अर्काको ज्यान सरासर लिएको छ, त्यसले कुनै गल्ती पनि लिएको छ, गल्ती छ भने उसले देखाउनुपर्छ, बाहिर निक्लेर मिडियामा आएर भन्नुपर्छ, उसले कहाँ भन्नुपर्छ त्यसले देखाउनुपर्छ। होइन भने त्यो निर्दोष मान्छेलाई मारेको छ क्या, त्यहाँ सबै धेरैजना मिलेर निर्दोष मान्छे मारेको छ, त्यसको सर्वस्व हुनुपर्छ, जन्मकैद हुनुपर्छ भन्छु म चाहिँ, मेरो व्यक्तिगत धारणा हो।
जसले कसले मार्न चाहिँ कसले मारे जस्तो लाग्छ तपाईँहरूलाई?
कहाँसम्मको कानुन छ त्यो मलाई खासै थाहा छैन। मार्न चाहिँ सासूले जेठाजु जेठानी त्यो हाम्रो ज्वाइँ भन्नु थियो त्यतिले मारेको हो। त उनीहरूले त्यतिले मारेको होइन भने त्यो ज्वाइँहरूले त्यसको परिवारले गुन्डा लाएर मारेको हुनुपर्छ हाम्रो छोरीलाई नातिनीलाई, त्यो भन्न सक्छु।
चारजनाले मारेको हो भनेपछि चारजनालाई चाहिँ जन्मकैद हुनुपर्छ भन्ने।
जन्मको यदि उनीहरूले त्यतिले मार्न चाहिँ मारेकै हो, तर त्यतिजना सबैले मारे भन्न पनि सकिँदैन होइन, ज्वाइँ त बाहिर थियो भनेको छ अहिलेसम्म हामीले सुन्न पाउँदा। तिनजनालाई चाहिँ जन्मकैदै हुनुपर्छ, तिनीहरूको त सर्वस्वै हुनुपर्छ भन्न चाहन्छु म चाहिँ।
त्यो ज्वाइँलाई पनि हुनुपर्छ।
अब त्यो ज्वाइँले पनि यदि ऊ पनि छ भने, संलग्न छ भने त्यो पनि हुनुपर्छ, त्यो उम्किन पाउँदैन होइन। अब ऊ बाहिर भएको कारणले उसको गल्ती छैन भनेदेखि त्यहाँ भएको तिनजना चाहिँ तिनीहरूको जन्मकैद पनि हुनु पर्यो, अनि तिनीहरूको सर्वस्व पनि सबै सकिनु पर्यो। किनभने हाम्रो नेपालका सबै चेलीबेटीहरू सरासर मर्छन् क्या, त्यस्तै हो भनेदेखि कसैले न्याय पाउनेवाला छैन यहाँ जस्तो लाग्छ है मलाई।
अरू चेलीबेटीको लागि भए पनि
अरू चेलीबेटीको लागि पनि हाम्रो त चेलीबेटी मरेर सिद्धियो होइन, अरू पनि त दुनियाँ संसार चेलीबेटी छन्, हाम्रो अरू आउने पिँढीहरू पनि छन् नि त, हाम्रा पनि चेलीबेटी सबैका छन्। तर सबै अन्याय यस्तै अन्याय भएर यस्तै न्याय पाइएन भने त यहाँ त कसैले न्याय पाउने भएन नि त हाम्रो देशमा त, पक्कै पनि पाउँछ र पाउँदैन नि।
पक्कै पनि, पक्कै पनि।
त्यही भएर अब एउटा उदाहरण हेऱ्यो भने त अरूले पनि त अलिक सजग हुन्छ नि त मान्छेहरू होइन, हुनुपर्छ भन्छु म चाहिँ।
यो चाहिँ हुनै पर्यो जन्मकैद होइन।
मेरो
हजुर चाहिँ के भन्नुहुन्छ, हजुरको छोरीलाई अब सर हेर्दा हत्या नै हो, ती हत्यारालाई कस्तो खालको सजाय हुनुपर्छ भाउजू?
म पनि त्यही भन्छु, तिनीहरूलाई जन्म कैद हुनुपर्छ। नेपालमा फाँसीको सजाय भए फाँसी नै हुनुपर्थ्यो चारैजनालाई।
एकदम सर्वस्वै सकिनुपर्छ क्या तिनीहरूको चाहिँ।
त्यो ज्वाइँको पनि पुरै हात छ। त्यसको परिवारलाई उसले उहाँबाट परिवार दोषी थिएनन् भने उसले पनि त उसको परिवारलाई आमाको साथमा छोडेर गयो कि मेरी छोरी किन यस्तो भयो भनेर एक वचन उसको आमा दाजुलाई सोध्दैन ऊ अहिलेसम्म।
मिडियामा ल्याउँदैन।
त्यो बेलबारीको के अरे इन्सपेक्टर सरोज खनालले पनि यो मेरो छोरीको डेड बडी मङ्गलबारेमा ल्याएर राखेको छ, अनि पनि त्यो सब जलाउनु अनि तपाईँहरूको केस अगाडि बढ्छ भन्छ।
यस्तो दबाब आउँछ क्या हामीलाई, खालि सब जलाउनु पर्ने
त्यो ज्वाइँ भनाउँदोले पनि यहाँ दिनै पछि फोन गरेर मलाई टर्चर दिन्छ। म त त्यसै पीडकमा छु, मेरो छोरी गुमाएको छु मैले होइन। उसले दिनै पछि यहाँ फोन गरेर मलाई टर्चर गर्छ कि त्यो सब किन राख्नु, त्यो जलाइहाल्नुपर्छ, त्यसलाई कति दुःख भयो, कति पीडा भयो, मेरो नानीले कति पानी भनी, कति मम्मी भनी, कति बाबा भनी, कति तनाव भयो।
के भन्छ?
त्यस्तो हुँदा त पीडा भएन भने अहिले प्लास्टिकमा पोको पारेर आइसमा राखेको छ, के भयो अब सकियो मेरो भने मैले उसलाई होइन। त्यसको जे होस् आमा, उसको आमाको साथमा राखेको हो, आमालाई उसले पनि त भन्नुपर्छ के भएर यस्तो भयो, किन के उनीहरू अगाडि पनि आउँदैनन्। अब निर्दोष नफसोस्, दोषीलाई एकदम फाँसीको सजाय होस्, तिनीहरूलाई जन्म कैद होस्, म यही भन्छु।
होइन। मिडियाले दुई पक्षको कुरा ल्याइदिनु पर्ने हो क्या।
भनेपछि ज्वाइँले चाहिँ तपाईँको दिनदिनै फोन गर्नुहुन्छ तपाईँलाई अहिले पनि?
अहिले पनि मलाई दिनदिनै यहाँ फोन टर्चर गरेर किन राख्नु, कहिले जलाउने हो त्यस्तो कुरा, कति दुःख पाई हो त्यस्तो
कति सहज नि, कति
तपाईँले भन्नुहुन्न तपाईँको पनि संलग्नता छ भनेर?
कुरा छ। म पुरै भनेको छ।
के भन्छन् त्यसो भन्दा?
त्यसो भन्दा तपाईँ के भन्नुहुन्छ भनेर त्यस्तो खालको कुरा आउँछ उसको।
हामी सबैले
मरेपछि के को गर्ने बेलामा कति छ?
तपाईँ चाहिँ रोजिनाको
म नमस्ते, म चाहिँ रोजिनाको काकी हजुरआमा।
के भन्नुहुन्छ तपाईँ चाहिँ?
अब उहाँहरूले हजुर होइन, उहाँहरूले जति कुरा भन्नुभयो नि, उहाँहरूले भनेको सही सत्य हो होइन।
रोजिनाको हत्या नै हो।
अब हामी चाहिँ के भन्न चाहन्छौँ भने यतिसम्म हामी आयौँ नि, कि त अब त्यो परिवारलाई ल्याओस् क्या बाहिर, हाम्रो अगाडि ल्याओस्, अथवा मिडियामा कुनै मिडियालाई चाहिँ छानबिन गर्न त दियोस् न, सोधपुछ गर्न त दियोस् न होइन।
बोल्न त पाइयो नि होइन?
मिडियालाई धरी भित्र छिर्न दिनुहुन्न होइन।
बोल्नै नदिने कस्तो
अनि जुन दिन हामी त्यो प्रहरी थानामा गयौँ, सबै प्रहरीहरूले हामीलाई थेलमेल गर्ने, थिचोमिचो गर्ने गर्नुहुन्छ। उहाँहरूसँग हामीलाई देखाइदिन्न त, अनुहार मात्रै देखाइदिन्न, हामी अनुहार मात्रै हेर्छौँ, त्यहीँ आँगनमा निकालिदिनु, हामी केही गर्दैनौँ भन्दा अनुहार पनि देखाउनु भएको छैन होइन। यदि हत्या थिएन भने, उहाँहरूको गल्ती थिएन भने किन त्यसरी लुकाइयो त होइन? परिवारलाई किन संरक्षण दियो त? हामी जुन यता पीडित पक्ष छौँ उहाँहरूलाई चाहिँ किन पेलिन्छ? उहाँहरूलाई मात्रै दबाब किन दिइन्छ?
तपाईँहरूलाई दबाब आएको छ।
कुट्ने, थिचोमिचो गर्ने, लात्ताले हान्ने पुलिसको काम हो भन्नु त होइन नि।
पक्कै पनि
उहाँहरू संलग्न हुनुहुन्छ र त हामीलाई यसो गरिराख्नु भएको छ नि, होइन?
हो।
अब हामी चाहिँ के भन्छौँ भने 10 औँला जोडेर बिन्ती गर्छौँ होइन। यो संसार राष्ट्रभरि देश विदेशभरि फैलिसक्यो यो कुरा होइन। जति पनि हुनुहुन्छ उहाँहरू सबैले हत्या नै हो भनिराख्नु भएको छ अहिलेसम्म, कसैले आत्महत्या हो भन्नुहुन्न। र रिपोर्ट पनि अब नर्मल आएको छ भन्ने कुरा आयो। यो रिपोर्ट प्रति पनि हामी एकदम चित्त बुझ्दो छैन, हामीलाई चित्तै बुझेको छैन।
शङ्कै छ, यसमा पनि शङ्कै छ।
नर्मल भनेको त अब कालगतिले मरेको हुनु पर्यो होइन। अब त्यस्तो अनुहारमा त्यत्रो देखिराख्नु भएको छ, सबै यो पेटभरि यो खुट्टाहरूभरि होइन एकदम निलडामहरू के कारणले भयो त? यदि ऊ झुन्डेर मरेको थियो भने त उसलाई काहीँ केही नहुनुपर्ने हो, सर्लक्क उसलाई मरेको अवस्थामा हामीले झुन्डेको अवस्थामा भेट्नुपर्ने हो। किन उसलाई सिरानीमा सुताइएको अवस्थामा भेट्यो? सरासर उहाँहरूको गल्ती छ। यो जुन काफ्ले परिवार छ उहाँहरू चारैजनालाई एकै ठाउँमा राखेर एक एकजना गरेर उहाँहरूलाई पालै पालो गरेर अनुसन्धान कडा रूपमा गर्नुपर्छ। उहाँहरूलाई एकदम कडाभन्दा कडा सजाय हुनु पर्यो क्या। यहाँ अन्याय गर्नुभएको छ उहाँहरूले, अन्याय गर्नुभएको छैन भने किन फिल्डमा आउनुहुन्न त? फिल्डमा किन आउन सक्नुहुन्न होइन? कि त अन्याय छैन उहाँहरूको भनेदेखि त्यो लासको वरिपरि बसेर उहाँहरू रोइ कराई गर्न सक्नुहुन्थ्यो नि त। उहाँहरूले अन्याय गर्नुभएको थिएन भने किन एउटा कोठामा थुनिएर बस्नुभयो त उहाँहरू? त्यहीँबाट सरासर गल्ती देख्यो कि देखेन भन्नु त?
पक्कै पनि।
अनि अब
कसैको पक्ष विपक्ष भन्दा पनि सत्यताको पछि लाग्नुपर्ने हुन्छ।
हजुर हजुर आत्महत्या हो त अन्धोले पनि भन्दैन,
हेर्दाखेरि कसैले पनि त्यो आत्महत्या हो भनेर भन्ने ठाउँै छैन। पक्कै पनि। धन्यवाद हजुरलाई।
छामेर पनि पत्ता लगाइदिन्छ क्या अन्धोले पनि। त्यस्तो अवस्था।
तर न्याय चाहिँ पाउनै पर्छ।
न्याय त पाउनुपर्छ। यदि म भन्छु अरू छोरी चेलीको बुहारीहरूको हत्या हुनु पर्दैन यो देशमा भने यिनीहरूलाई पनि फाँसीको सजाय हुनुपर्छ, अनि मात्रै अरू यसरी हत्या घटना घट्दैन।
हजुरआमा, तपाईँ के भन्नुहुन्छ? नातिनीलाई पछिल्लो समय कहिले भेट्नु भएको थियो?
मैले भेटेको 9 दिन अगाडि भेटेको थियो,
ए, यहाँ आउँदाखेरि भेट्नु भएको थियो। के भन्नुहुन्छ तपाईँ? हत्या त हत्या नै हो, अब कसरी त्यो हत्यारालाई के सजाय दिने, कसरी सजाय दिने?
हत्या त हत्या नै हो।
प्रहरी प्रशासनलाई त तपाईँहरू आवाज बुलन्द पारिरहनु भएको छ, आन्दोलन गरिरहनु भएको छ, बिहान बेलुका खाना पानी खाजा केही पनि नभनिकन त्यो पीडा छ तपाईँहरूलाई, के भन्नुहुन्छ?
मेरो भनाइ चाहिँ मेरो नातिनीलाई जसरी मारेको छ त्यसरी नै हात यस्ता यस्ता हात खुट्टै काटेर फ्याँकिदिउन्, रोडमा फ्याँकिदिउन्, त्यति नै भनाइ मेरो
तपाईँको नातिनीलाई जसले त्यसरी हत्या गरेको छ त्यसलाई पनि त्यसरी नै हात खुट्टा काटेर रोडमा फालिदिनु पर्यो,
गरेको छ। काटिदिनु जति मेरी नातिनीको हातले जसरी मारेको छ त्यसरी नै हात काटेर फ्याँकिदिउँ, त्यति चाहन्छु म।
त्यति चाहनुहुन्छ?
मेरो नातिनी मारेर चाहिँ हात खुट्टै काटेर फ्याँकिदिउँ, त्यति चाहन्छु म, त्यही भन्छु।
त्यही नै भन्नुहुन्छ। उहाँ पीडितको हजुरआमा हुनुहुन्छ, उहाँ रोजिनाको हजुरआमा हुनुहुन्छ। देख्न सक्नुहुन्छ रातको 10 बज्न लागेको छ। हजुर छिमेकी हुनुहुन्छ?
म पनि रोजिनाको काकी हजुरआमा हुँ।
काकी हजुरआमा हुनुहुन्छ। के भन्नुहुन्छ हजुर चाहिँ?
रोजिनाको सरासर हत्या हो। यसमा पुलिस प्रशासनले सुरक्षा दिन बसेको पुलिस प्रशासनले पीडित पक्षलाई दबाब गरिराखेको छ। किन हो यो हामीलाई थाहा छैन। रोजिनालाई हत्यै गरेको हो। यदि हत्या थिएन भने सासू जेठाजु जेठानी फरार हुनुपर्ने अवस्था थिएन। एउटा बुहारीको छेउमा आइन्छ, रोइ कराई गरिन्छ, हामीसँग आएर पनि रुनुपर्ने हो, चिच्याउनु पर्ने हो, बुहारीले यसो गरिछिन् किन आत्महत्या गरिन् भन्नुपर्ने हो होइन। उहाँहरू चाहिँ लुक्नुभयो, भाग्नु भएको छ। अहिलेसम्म आफ्नो कुराहरू मिडियामा राख्न पुलिसले दिएको छैन, किन नदिएको हो, त्यही नै भन्न चाहन्छु म चाहिँ।
त्यसले चाहिँ अलि तपाईँहरूलाई
हामीलाई सुरक्षा दिने पुलिसहरूबाट चाहिँ हामीलाई दमन भइरहेको छ, अन्याय भएको छ, हामीलाई अन्याय गरिरहेको छ।
अन्याय भएको छ है। तपाईँ पनि काकी हजुरआमा हुनुहुन्छ। यता पछाडि हजुर चाहिँ
म छिमेकी।
रोजिनाको छिमेकी, के भन्नुहुन्छ छिमेकी भएको नाताले तपाईँ चाहिँ?
अब के भन्नु र होइन, अब म चाहिँ अब गएको पनि छुइनँ उहाँ। अब देख्दाखेरि अब सरासर हत्या नै देखिन्छ। अब यो हत्याराहरूलाई अब अगाडि ल्याएर अब यिनीहरूलाई कारबाही गरिएन भने झन् बढ्छ। अनि यसरी गर्नै पर्छ।
कारबाही गर्नै पर्छ। हजुर चाहिँ रोजिनाको
म नि छिमेकी।
छिमेकी, के भन्नुहुन्छ तपाईँ चाहिँ?
अब म त के भन्नु र, मैले देख्दाखेरि चाहिँ अब हामी यहाँबाट सरासर गयौँ, जाँदा कति बजेको थियो हामीहरूलाई थाहा भएन।
हजुर।
उहाँ पुग्दाखेरि अब हामी रुँदै कराउँदै गयौँ, आवेशमा गयौँ, बाटो पनि थाहा छैन, घर पनि अब पुग्न त पुग्यो होइन। जाँदाखेरि यसो नानी मैले चाहिँ यसो ढोकाबाट हेरेँ। ढोकाबाट हेर्दाखेरि पलङको छेउमा सिरानी च्यापेर घोप्टो परेर सुतिराखेको देखेँ। त्यो देखेपछि मलाई चक्कर लाग्यो, मैले त्यहाँबाट भित्र गएर मैले हेर्न सकिनँ। अनि त्यस पछाडि म बाहिर आएर बसेँ। अब भयो कि पहिला त हामीले अब आफै मरी भन्ने थियो नि त, अब झुन्डी भन्ने थियो, हामीले सुन्नमा आउँदा अब झुन्डी नै होला त भन्नु पऱ्यो नि त, हामीले देखे अब प्रत्यक्ष नदेखुन्जेली त। अनि त्यो देखिसकेपछि हामी चाहिँ बाहिर आएर बस्यौँ। बाहिर आएर निकै बेर बस्यौँ। पुलिसले अब हामीलाई भित्र जान दिए पनि थिएन, अनि पुलिसले भित्र जान पनि दिएको थिएन। हामी बाहिर आएर बस्यौँ। बाहिर आएर बसिसकेपछि अब के भयो के भयो, फेरि मलाई हेरौँ लाग्यो। फेरि म भित्र जाँदा नानीलाई सुताएको रहेछ। अब धेरै बेर पछाडि है, त्यो लगभग एक आधी घन्टा जस्तै भयो होला, नानीलाई सुताएको रहेछ।
हजुर।
अनि सुताएको रहेछ। अनि सुताएको हेर्दाखेरि नानीलाई सुताएको रहेछ, अब ए मारेको रहेछ भने मैले त्यसै गरेर आत्तिएर त्यो नानीको किन त्यसो भने भने नानीको शरीरैभरि निलडामै निलडाम छ। यो घुँडादेखि पछाडि यो के भन्छ त्यसमा पनि यत्रो सुन्निएको छ, नानीको मुखबाट खुन बगेको छ मेरो देखाइमा चाहिँ।
देख्दै नै अब त्यो
अनि यस्तो यो यसरी कपडा मैले उचालेरै हेरेँ, अनि नानीको यस्तो साइडमा चोटै चोट लागेको देखेँ। अनि यो घिसारेको अवस्था छ, यो अनुहार त हेरिसक्नै छैन, त्यो के भएको झुन्डेर मार्नेको मान्छेको सिमेन्टीमा ठोकेको कि त्यो थाहा भएन, सबै अनुहारभरि दागै दाग छ।
सिमेन्टीमा ठोके रे हौ, ठोके नि, त्यो ठोकेरै त्यस्तो भएको।
अनि त्यस पछाडि म त्यहीँ थिएँ, अमो मारेको रहेछ नि, भोलि हामीलाई त प्रमाण चाहिन्छ, फोटो खिचौँ। एकजना गीता दिदी भन्ने पनि हुनुहुन्थ्यो त्यहाँ छिमेकी। अनि लु फोटो खिचौँ भन्दाखेरि पुलिसले एकदम हामीहरूलाई फोटो खिच्न दिनु भएन, हेर्नुहोस् है। अनि हामी फोटो खिच्छौँ, उँधो खिच्दा उँभो छोप्छ, उँभो खिच्दा उँधो छोप्छ, हेर्नु न हामीहरूलाई। अनि किन खिच्नुहुन्छ तपाईँहरू फोटो, हामीहरूले खिचेकै छ नि यहाँ, हामीहरूले खिच्दा हुँदैन भन्यो मलाई। त्यसै गरेर मलाई खोइ त्यहाँ लेखन दास हुनुहुन्थ्यो हौ एकजना, को को अब चिनेको छैन
कसले त्यसो भन्यो? ए।
ए वडा अध्यक्ष, वडा अध्यक्ष पुलिसै
यही हो भन्ने, वडाध्यक्ष होइन होइन होइन, पुलिसकै मान्छे होला, अनड्रेस हुनुहुन्थ्यो अब। अनि त्यस पछाडि त्यति भयो। अनि बाहिरबाट एकदम त्यहाँका छरछिमेकीहरू हेर्नका लागि यस्तो झ्यालको पर्दा तानी तानी, तपाईँ त माइती पक्ष हो, जानु न, खोलिदिनु न, जानु न, त्यो हेर्छौँ हामी पनि, त्यो नानीको मुख हेर्छौँ हामी, एकचोटि मुख हेर्छौँ के गरेर मरेकी रहेछ भन्दाखेरि पुलिसले त्यो पर्दा झारेको झारे त्यो बाहिरको ती छिमेकीलाई लासै देखाएनन्।
छिमेकीलाई लास देखाइएको छैन।
अनि तपाईँ त माइती पक्षको हुनुहुँदो रहेछ, हेर्न पाउनुपर्छ, हामीले पनि हेर्न दिनु त्यो नानीलाई भनेर हामीहरूले यहाँ रोजिनाको मम्मी, रोजिनाको हजुरआमा हामीहरूले पुरै घेराउ गरेर बस्यौँ यहाँ लास राख्ने ठाउँ छोडेर। अनि पुलिसहरूले के भन्नुभयो भने सबैहरू हेर्नुहुन्छ, चक्र लाग्छ, छुन पाइँदैन भन्नुभयो। पहिले चाहिँ देखाउने भन्नुभयो, भरे देखाउनु भएन। अनि त्यहाँदेखि फेरि मैले एकछिनमा पुलिसलाई हामी नआइकन किन ढोका खोलिस् त भने मैले त्यसै गरेर, पुलिसको हो चिन्दिनँ है म, पुलिसहरू दुईजना हुनुहुन्थ्यो जस्तो लाग्छ। अनि पुलिसहरूले के भन्नुभयो भने भेन्टिलेसनमा भर्याङ लगाएको छ, ए लायौँ, ल्याएर हेर्दाखेरि भेन्टिलेसनमा नानी हेर्दा घोप्ट्याएर सुतेको छ, झुन्डेको छैन, तर मुजुल्कामा चाहिँ झुन्डेर लेखेको छ भनेको छ अरे है। अनि यसो हेर्दाखेरि नानी घोप्टेकी छिन्, नानीको धुकधुकी छ कि बचाउन सक्छु कि भनेर मैले खोलेको ढोका भन्नुभयो सिधै पुलिसले। त्यसो भन्नुभयो। अब त्यसो भन्दा त होला पनि त भन्नु पर्यो नि। अनि ओरतिरपट्टि ढोकामा आएँ, ढोकामा जेठाजु यसो बाहिर उभिराख्नु भएको थियो। तपाईँ चाहिँ को हो भने, अनि म चाहिँ यही घरको जेठो छोरा भन्नुभयो। अनि म यहाँबाट भित्र पस्न पाउँछु भने उतापट्टि एकजना को पुलिस हो कि को उसमा बसिराख्नु भएको रहेछ। त्यहाँ चाहिँ अब रोजिनाको सासू त होला नि, अब चिन्नेन, अब थाहै पाइएन त्यतिखेर।
चिनेको छैन।
अब उहाँ तिन चारजना उतापट्टि बसिराख्नु भएको थियो, उहाँहरूलाई केही छैन, खुट्टा हल्लाइ हल्लाइ बसिराख्नु भएको थियो। त्यो बुहारी मरी यसो रोइकराइ पनि छैन, केही पनि छैन। बाहिरबाट तमाम हामी गइरहेछौँ, त्यहाँ 1000 जनाभन्दा कति हो कति बेसी मान्छे छौँ। अब त्यहाँ केही छैन, उनीहरूलाई मतलबै छैन, वास्तै छैन। बुहारी मरेको केही न केही आँसु त आउँछ नि होइन, हामीहरूलाई त आउँछ, हामी त उहाँ छिमेकी, हामीलाई कति दिन भयो आउँछ, अहिले पनि सम्झिनु भने आउँछ भने उहाँहरूलाई त बुहारी मरेको पीडा त एकदमै रहेनछ नि त, पीडा भए त रोइहाल्नुहुन्थ्यो नि उहाँहरू होइन।
माया थियो।
अनि त्यति गरेर देखेर अनि हामी त्यत्तिकै त्यत्तिकै भयो। अनि त्यहाँ हामीहरूले चाहिँ अब जब लास पल्टाएर हेरिसकेपछि चाहिँ मारेकै रहेछ भन्ने त सबैलाई आमलाई थाहा भइहाल्यो, पोस्टमार्टमै नगरे पनि थाहा हुँदो रहेछ हामीलाई पनि। अनि त्यहाँदेखि त्यति भइसकेपछि चाहिँ अब यो अब त्यहाँ हाहाकार भयो क्या, मारेकै रहेछ भन्ने थाहा भयो। अनि अब पुलिसहरू पनि थोर थोरै अब बाहिर हामीहरूले घेराउ हालेर हामी लास देखाउँछौँ यी जनतालाई भनेर हामीहरूले हेराउँदाखेरि अनि उहाँहरूले पुलिसलाई बोलाउनु भयो अर्को गाडी पनि। अनि त्यहाँ एकजना दिदी को पनि मिडिया बोलाएको छ र पर्ख पर्ख मिडियालाई देखाउनु पर्छ भन्दै उफ्रिँदै हुनुहुन्थ्यो, दिदी चिनिनँ है मैले। अनि त्यो गीता दिदी म गाडी छेका छेका भन्दा हामी नै थियौँ गाडी छेक्ने, पेल्देर लैजा न, पेल्देर लैजा भन्नुभयो सिधै प्रहरीले।
प्रहरीले।
त्यस पछाडि पेल्दै भनेपछि सरै गाडी गयो। अब हामीहरूले पनि अब पेल्देर लैजा भनेपछि त डर भयो नि त हामीलाई पनि, मार्छ कि भन्नु पर्यो नि त होइन,
छ कि भन्नु पर्यो नि त फेरि।
ज्यान बचाउनु
ज्यान बचाउनु पर्यो आफ्नो त, एउटा त ज्यान गयो गयो, अब हाम्रा पनि छोराछोरी छन्, अब मारिहाल्यो भने त भनेर हामीले बाटो छोडिदियौँ। अनि त्यो गाडी सुइँ लग्यो। हाम्रो यताबाट माइती पक्षले चाहिँ पोस्टमार्टम गर्न मङ्गलबारे ल्याउने भन्दै हुनुहुन्थ्यो, तर त्यो गाडी कसले बोलायो कसले विराटनगर लग्यो, त्यस पछाडि हामीहरूलाई केही थाहा, ए धरान लगेको रहेछ।
धरान हो, धरान धरान।
हामीले चाहिँ अब हाम्रो उर्लाबारी हो, हामीहरूलाई यता ल्याउँदा यतै सजिलो हुन्छ भनेर अनि मङ्गलबारे नै ल्याउने भनेको थियो, हामीलाई नानीलाई हेर्न जान पनि नजिकै हुन्छ भनेर।
उताको पक्षबाट चाहिँ एकदम घोपा मात्रै फोकस भएको।
अनि त्यहाँबाट त्यो गाडी गइसकेपछि चाहिँ अब हामी पनि गाडी चढ्यौँ, हाम्रा पनि छोराछोरी घरमा एक्लै छोडेर बिहानदेखि गाईबस्तु खानु नपिनु। त्यस पछाडि हामी घर आयौँ। अनि रोजिनाको मम्मी बाबा हजुरबा हजुरआमा त घरै आउनुभयो, अनि उहाँहरू चाहिँ घोपा जानुभयो। अब घोपा जाउँ भनेर अब कतिखेर हुन्छ यस्तोमा भनेर हामी चाहिँ घर आयौँ। त्यति नै देखेँ मैले पनि गएको।
भनेपछि हत्यारालाई चाहिँ एकदमै कडा कारबाही हुनु पर्यो।
ए हत्यारालाई चाहिँ अब एकदमै कडाभन्दा कडा सजाय दिनु पर्यो। नेपालमा चेलीबेटी थुप्रै मरिरहेका छन्। पहिले त हामीहरू त युट्युबमा हेर्थ्यौँ, ए कहाँ होला कसो होला, पूर्व पश्चिममा मारे अरे, यसरी मारे अरे भन्ने मात्रै हामीहरू देख्थ्यौँ।
कारबाही भएन भने त हाम्रो पनि सुरक्षा नै पो भएन त।
अहिले त घरमै आइपुग्यो, घरभित्रै मेरा पनि दुई दुईवटी छोरी छन्, भोलि के होला कसो होला यसै भन्न सकिँदैन। यो हत्यारालाई चाहिँ कडाभन्दा कडा, अब कसले मारेको त हामीहरूले देखेको पनि छैन होइन, तर हत्या चाहिँ हत्या नै हो।
पक्कै पनि। तर हत्या चाहिँ हत्या नै हो।
तर अब पुलिसले चाहिँ यिनीहरू यिनीहरू हत्या हुन् भनेर हामीहरूलाई देख्न पाउनु परोस्, हामीले पनि त्यति न्याय गरेर हामीहरूलाई यिनीहरू रहेछन् हत्कडा भनेर हत्कडी लगाएर हामीहरूलाई पनि देखाइदिन।
प्रहरीले त्यति न्याय चाहिँ गर्नै पर्यो होइन? धन्यवाद दिदी। हजुर चाहिँ रोजिनाको
म काकी हजुरआमा सारा दुनियाँ देख्ने जति सबैले हामीले भनिराख्नै पर्दैन, सबैले हत्यै भनिराखेको छ,
फोटै देख्दा पनि हत्या नै भन्छ।
सबैले हत्या।
के गर्ने त अब, कसरी न्याय पाउन सकिन्छ होला?
यिनीहरूलाई चाहिँ कडाभन्दा कडा सजाय यो रोजिनाकोदेखि सुरु होस्, फाँसी दिने सजाय, अनि मात्रै यो मार्न यसरी छोड्छन्, डराउँछन् अरू पनि सबै। यो सबै जुटेर मिलेर कसरी हुन्छ होइन, यो चाहिँ नियम, नयाँ नियम बनाऊ रोजिनाकोदेखि।
अनि मात्रै घटना घट्ने भयो।
भनेपछि हत्यारालाई फाँसीको सजाय दिने नियम बनाउनु पर्यो।
फाँसीको सजाय अरू केहीमा हुँदैन, मारियो सकिगयो, पैसाले किनिहाल्दा रहेछन् सबै पुलिसहरू, सबै थोक पैसाले किनिँदो रहेछ होइन।
ज्यानको बदला ज्यानै लिनु,
मार्न सजिलो भयो, त्यहाँदेखि अलिक त्रास हुन्छन् कि, अलिक हाम्रा यो चेलीबेटीहरू कम हुन्छन् कि, यो सुरु
मर्न
मर्ने मार्ने होइन,
होस्,
कम हुन्छन् कि?
मर्ने मार्ने अलिक कम हुन्छ कि।
चेली
फाँसीको सजाय होस्, म चाहिँ यही भन्न चाहन्छु, फाँसीकै सजाय होस् अनि मात्रै निर्मूल हुन्छ, नभएदेखि यो बढेको बढै गर्छ, आखिरी पैसा सबैका छँदैछन् होइन, पैसाले सबै उक्सिहालिँदो रहेछ।
हत्यारालाई फाँसीको सजाय हुनै पर्छ। रोजिनाले न्याय पाउने कुरामा कतिको ढुक्क हुन्छ? निर्मला पन्तहरू लगायतका यस्ता देशै उल्टिँदा त न्याय पाइएन, कतिको विश्वस्त हुनुहुन्छ तपाईँ?
खै अब विश्वासै छौँ होइन, पाइन्छ भन्ने आशामा हामी पनि लडिराखेका छौँ, लड्न चाहिँ कुदिराखेका छौँ, हिँडिराखेका छौँ, बुझिराखेका छौँ, बुझ्न चाहिँ
दिन प्रतिदिन कुरिरहनु भएको छ, भात न पानी भएर
न्याय पाउनुभन्दा पनि दिनु पर्यो क्या राज्यले।
अब
दिनु पर्यो।
राज्यले न्याय जसरी पनि दिनु पर्यो।
दिनु पर्यो।
हस्।